देशमा यस्तै अवस्था आउँछ र यिनीहरूले जातीय द्वन्द्व गराउँछै गराउँछ भनेर मैले पहिलादेखि नै भिडियो बनाउँदै आइरहेको थियो, आवाज उठाउँदै आइरहेको थियो, नेपाल सरकारलाई खबरदारी गर्दै आइरहेको थियो मैले। ल हेर्नुहोस् यो भिडियो, मैले कति भिडियो बनाएको छु यिनीहरूको लागि।
उमर खानले रोहिङ्ग्या मुस्लिमलाई किन राहत वितरण गरे त?
किनकि गरिब हो, गरिबलाई जसले पनि खान दिन्छ। रोहिङ्ग्या मुस्लिम उनीहरू न घरको ठेगान छ, न उनीहरूसँग नागरिकता छ, न मूलवासी मङ्गोलहरू र मुस्लिम सिँगै समुदाय यदि सडकमा उत्रियो भने तिमीहरूको 12 बज्छ, सब बिहार भाग्छ। होसमा बस, यो हिन्दू सम्राट भनेर तिमीहरू सनातनीपन नदेखा।
यिनीहरूले खुलेआम दिन दहाडे यस्तो यस्तो अभिव्यक्ति दिँदै हिँड्दा, सोसियल मिडियामा आएर यसरी बोल्दै हिँड्दाखेरि सरकारले के हेरेर बस्यो? सरकारले यिनीहरूलाई एक्सन लियो? सरकारले यिनीहरूमाथि एक्सन त्यति बेलै लिएको भए अहिले यो अवस्था आउने नै थिएन।
नेपालमा अब केही भएन भनेर धर्म विरुद्ध लडाइँ गराउँदैछ कि यो मान्छेले हैन। भाषणमा डाइरेक्ट धम्की दिइरहेको छ यसले बाहुन छेत्री धर्मप्रतिको त्यो मान्छेहरूलाई, यो हिन्दू र हिन्दूहरूलाई यसले डाइरेक्ट के गरिरहेछ, यसले धम्की दिइरहेछ यो बाहुन छेत्रीहरूलाई डाइरेक्ट त्यो भाषणको माध्यमबाट। एकातिर यसले धम्की दिइरहेछ, अर्कोतिर यसले आफ्नो मान्छेहरूलाई के गरिरहेछ, हिन्ट दिइरहेछ। के भन्नु थाहा छ यसले? जानकी मन्दिरको अगाडि टाउको फोडाफोड गर्न सक्थ्यौँ, हामी लडाकुको सन्तान हो, लड्न नसक्ने हो र भन्छ। तै मात्र होस् लडाकुको सन्तान, तै मात्र होस् लडाकुको सन्तान, तै थिस् उहिलेको पालामा त्यो लडाइँ गरेर नेपाललाई कहाँ कहाँबाट छुट्याएर ल्याउने त थिस् त्यति बेला, हँ? तैँले के बाहुन छेत्रीलाई तैँले हेपिरह हो, हँ? तैँले तेरो मनमा बाहुन छेत्रीप्रति यति रिस, यति राग, यति छल कपट छ नि त मान्छेको तेरो बुद्धिमा है। तैँले यति धेरै रिस गर्छस् नि यो बाहुन छेत्रीहरूको, तैँले चाहँदै चाहन्नस् कि यो नेपालमा बाहुन छेत्री रहोस् भनेर, त्यही भएर तैँले मान्छेहरूलाई भड्काइरहेछस्, बुझिस् कि नै? हामी यस्तो गर्न चाहँदैनौँ तर यस्तो यस्तो गर्न सक्छौँ। What is this? सिधै धम्की दिइरहेछ यो मान्छेले। यो नेपाल सरकारको यसको कुराहरूमा ध्यान जाँदैन। यसलाई कसले राखेको हो त्यो पोस्टमा, यसलाई डाइरेक्ट हटाउनुपर्छ यो मान्छेलाई। मान्छेलाई भड्काउने काम गरिरहेछ यार। बस राम्रोसँग बस्नुपर्छ, यस्तो गर्नु हुँदैन। हामी सबै एक हो भन्नु कहाँ, उल्टो के भन्छ, हामी लडाकुको सन्तान हो भन्छ। त मात्र कहाँबाट आएछौ है, आकाशबाट टप्किएको होस् त लडाकुको सन्तान, हँ? यस्ता यस्ता मूर्ख यो मान्छे प्रधानमन्त्री भएको भए यसले भोलिपल्टैबाट हिन्दू धर्म हटाउँथ्यो पहिला सुरु हाम्रो देशबाट। अर्को कुरा यसले गाई, राष्ट्रिय जनावर गाईबाट हटाउँथ्यो यो मान्छेले यदि यो प्रधानमन्त्री भएको भए झुक्किएर पनि। यसलाई चाहिँ के गरी पनि माथि उँभो लाग्नै दिनु हुँदैन कि यस्ता सोच, यस्ता अराजकवाला सोच भएका मान्छेहरूलाई। यसको सोचबाटै थाहा हुन्छ यो मान्छे कस्तो खालको हो भन्ने कुराहरू। मान्छेलाई डाइरेक्ट हिन्ट दिन्छ यार भाषणको माध्यमबाट, यस्तो यस्तो गर भनेर, अनि अरू मान्छेहरूलाई धम्की दिइरहेको छ यसले डाइरेक्ट। पागल।
हिन्दू र मुस्लिम बीच परेको लफडामा प्रहरीले गोली चलाउँदा फेरि एकजनाको मृत्यु, दर्जनौं व्यक्ति घाइते भएका रहेछन्। हेर्नुहोस् त, अब यस्तै अवस्था हुँदै जाने हो भनेदेखि एक दिन देशमा सङ्कटकाल घोषणा गर्न पनि बेर लाग्दैन क्या। अहिलेको अवस्था देख्दाखेरि अस्ति भर्खर त्यत्रो आन्दोलन भयो है, फेरि पनि अब जातीय विभेद यस्तो यो देशमा के हुँदैछ क्या, हाम्रो समाज कतातिर जाँदैछ भगवान। हेर्नुहोस् त, भएको चाहिँ के रहेछ भनेदेखि धार्मिक कार्यक्रमको क्रममा चाहिँ राति ठुलो आवाजमा डिजे बजाइएको रहेछ। त्यसै कुरालाई लिएर वाद विवाद पनि भइरहेको रहेछ क्या। र त्यसै बीच एक धार्मिक स्थलमा मुस्लिम समुदायले राखेको झन्डा निकालेर चाहिँ हिन्दू समुदायका व्यक्तिहरूले आफ्नो झन्डा गाडेको भन्ने विषयलाई लिएर विवाद चर्किएको रहेछ क्या। र त्यस पछाडि दुवै पक्षबीच ढुङ्गा हानाहान हुन सुरु भएको रहेछ। त्यसै क्रममा अब नियन्त्रणका लागि चाहिँ प्रहरीले गोली चलाउँदाखेरि एकजनालाई लागेर मृत्यु भएको रहेछ र दर्जनौं मान्छे घाइते भएको छ। त्यहाँको अवस्था देख्दाखेरि है एकदमै डरलाग्दो अवस्था देखिन्छ क्या भिडियोमा है। हेर्नुहोस् त, हाम्रो समाज कता जाँदैछ क्या। हेर्नुहोस् त, अब यसरी जातीय विभेद हुन थाल्यो भने त देशले त अर्कै मोड लिन्छ क्या। हेर्नुहोस् त, र अहिले चाहिँ सुनसरीमा कर्फ्यू सञ्चालन गरिएको छ होइन। यस अवस्थामा चाहिँ 3 देखि 4 जना व्यक्तिहरू पनि भेला हुन नपाइने भनेर पनि भनिएको छ। एकदमै विचार पुर्याउनु होला है। र अहिले यस कुरालाई लिएर चाहिँ यो जातीय विभेदको पक्ष विपक्षमा मान्छेहरूले चाहिँ आफ्नो तर्कहरू पनि दिइराखेका छन् है। अब यस विषयलाई लिएर तपाईँहरूको मनमा चाहिँ के कुरा उब्जिएको छ कमेन्ट गर्न नबिर्सिनु होला है त।
हर्क साम्पाङलाई टेन्सन भएछ क्या। अहिले सुनसरीमा भएको त्यो छ नि जातीय युद्ध पनि मेरो नाममा हालिदियो, सबै नराम्रो काम मेरो टाउकोमा आउँछ भनेर क्या। राम्रो कामको क्रेडिट पनि त आफै लिनुहुन्छ नि त, मैले गरेर भनेर। जे पनि सरकारले के गर्यो मैले गरेर, मैले स्ट्याटस हालेर चुच्चे नक्सा हटाएन, मैले गरेर लाल पूर्जा बाँडेँ भनेपछि राम्रो कामको क्रेडिटले चाहिँ नराम्रो कामको नि त लिनु पऱ्यो नि। अनि यो मैले खाइरहेको चाहिँ सुत्केरी मसला हो है, हाम्रो प्रोडक्सनको। तपाईँहरूलाई चाहियो भने अर्डर गर्न सक्नुहुन्छ ल, एकदम मिठो छ। कुरा मात्र काटेर भएन नि त है। अनि हर्क साम्पाङज्यू, राम्रो कामको क्रेडिट सबै लिएपछि नराम्रो कामको जिम्मेवारी पनि आफै लिनुपर्छ ल। धन्यवाद।
मैले नबुझेको कुरा के गाइस, हाम्रो नेपालमा यो मुस्लिमहरू चाहिँ कस्तो हो कि यत्रो हात तलवारहरू उठाएर हिँड्ने, बन्दुकहरू बोकेर हिँड्ने, कस्तो खालको मुस्लिम हो यिनीहरू? यहाँनिर यो दुबई, कतार, मलेसिया जति पनि खाडी मुलुकको मुस्लिम्सहरू हुनुहुन्छ नि होइन, उहाँहरू एकदमै क्या एकदमै त्यो हुन्छ नि शान्त संयम तरिकाले आफ्नो चाडपर्व फेस्टिभल्सहरू मनाउने, कहिले यहाँनिर र्याली गरेको देखिएन त्यो यत्रो त्यो तलवार लिएर। तर त्यो नेपालमा चाहिँ के कस्तो खालको मुस्लिम, आतङ्कवादीको मुस्लिमहरू हो कि क्या यिनीहरू? धर्मको उयो चाहिँ गरेको होइन होइन, तर यो अस्ति त्यो यिनीहरूको यो चाडपर्व आएको थियो नि ईदको, ईदमा यहाँनिर सबैजना बसेर खान्छन्, रमाइलो गर्छन् होइन। तर हाम्रोतिर चाहिँ र्याली निकालेर हात यत्रो त्यो तलबार निकालेर गरिरहेको थियो। कस्तो खालको धर्म हो यिनीहरूको? मुस्लिम पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्।
धर्म र जात जातिको विषयमा समाजमा विभाजन सिर्जना गर्ने, एउटा समुदायलाई अर्को समुदायको विरुद्ध उभ्याउने र समाजमा घृणा फैलाउने, वैमनस्यता फैलाउने र अराजकता निम्ताउने यस्तो खालको काम पछिल्लो समयमा भइरहेको छ। सुनसरी जिल्लामा अहिले जुन घटना भइरहेको छ अत्यन्तै दुखद भइरहेको छ। यो बेलामा चाहिँ तपाईँ हामीहरू सबैजनाले यो के बुझ्नु आवश्यक छ भने नि, धर्मको बारेमा कसैले पनि यसरी घृणा फैलाउँछ, अराजकता फैलाउँछ, अशान्ति मच्याउँछ भने धर्मको आवाज होइन यो, यो स्वार्थको आवाज हो। सबैजनाले होइन मिलेर बसिरहेको हाम्रो नेपाली समाजमा यस्तो खालको हुन्छ नि वैमनस्यता ल्याएर एक आपसमा भट्काएर जुन गर्न खोजिएको छ, यसको पछाडि कोही पनि नलाग्नुहोला। कृपया सबैजना संयमित भएर बस्नुहोला यस्तो समयमा। जसले चाहिँ धर्मको नाममा लिएर हुन्छ नि यो स्वार्थको लागि गर्न खोज्दैछन्, तपाईँहरूले हामीहरूले बुझ्ने बेला भएको छ। हामीहरू होइन कुनै पनि धर्मले यस्तो अराजकता होइन, हिंसा, हत्या र यस्तो खालको वैमनस्यता ल्याउनु भन्दैन क्या। धर्मले एउटा असल बन्न सिकाउँछ, सद्भाव मेलमिलापको बाटोमा जान सिकाउँछ क्या। हामी सम्पूर्ण नेपालीहरू यो बेलामा चाहिँ एकजुट हुनुपर्छ। यस्ता क्रियाकलापको पछाडि लाग्नु हुँदैन। एकदम संवेदनशील विषय हो र कसैले पनि यस्तो भट्काउ खालको अभिव्यक्तिहरू दिने होइन, यस्तो कुराहरूलाई चाहिँ प्रश्रय दिने खालको गर्ने होइन। जस्तो आगो बलिराखेको बेलामा चाहिँ यहाँ मान्छेहरू नै आगोमा चाहिँ धुप हाल्न आएका मान्छेहरू पनि देखिराखेको छु क्या मैले समाजमा। निभाउने काम गरौँ हामीहरू नि। यत्रो समयदेखि मिलेर बसिरहेको हाम्रो नेपाली समाज होइन, फरक भाषा हुनसक्छ, फरक धर्म हुनसक्छ, फरक विचार हुनसक्छ होइन, तर नि यस्तो खालको हिंसा र यो जुन अराजकता फैलाउने जुन काम भइरहेको छ, कसैले पनि यस्ताको पक्षमा नलागौँ। लास्टमा होइन हामी तपाईँ हामीहरू सबैजना नेपाली हौँ होइन, हाम्रो देश सबैको साझा हो, हाम्रो झन्डा सबैको साझा हो। सबैजनाले कृपया यस्तो खालको अराजकतालाई कसैले पनि प्रश्रय नदियौँ। घृणा होइन, सद्भाव रोजौँ होइन, हिंसा होइन, संवाद रोजौँ र विभाजन होइन, एकता रोजौँ। र अन्त्यमा सबैभन्दा ठुलो धर्म चाहिँ मानवता हो र तपाईँ हामीहरूको पहिचान चाहिँ नेपाली हो। जय नेपाल।
हर्क साम्पाङले इसो लेखेर हालेको रहेछ यहाँ है, हेर्नुहोस् है। धरान सुनसरीमा जातीय द्वन्द्व र धर्ममा लडाउने तिमीले सुरु गर्ने हाँ, अनि अहिलेको सरकारले दोष दिने, अहिले सरकार चुपचाप लाएर बस्यो भने मिल्छ? तिमीले सुरुवात गरेको, तिमीले समस्याको समाधान गर त्यहाँ। तिमी होइन न्यु खोज्न गएको जानकी मन्दिरमा, अनि तिमीले होइन फेरि फर्केर आएपछि द्वन्द्व गर्न हामी लडाकु हो, हामीसँग ऊ छ भनेर तै होइन तिमीले होइन बोलेर त्यो के अरे जताभावी बोल्दै हिँडेको। अनि अहिले तिम्रै इलाकाबाट तिमीले जातीय द्वन्द्व गरायो, धर्म उसमा लडाउने मान्छेलाई, अनि अहिले तिमीले समस्याको समाधान गर न। अहिले सरकारले दोष किन दिने? त्यही दोष दिनु लागि तिमीले गरेको होइन। त्यहाँको संसद त तिमी हो नि त, तिमीले समस्याको समाधान गर, तिम्रै इलाका हो, तिमीले नै गर। हाँ, त्यो अरू इलाका भएको भए तिम्रो नाम आउँथेन, त्यो इलाका तिम्रै हो, त्यहाँ सुरु गरेको नि तिमीले नै हो। अनि यो के मुस्लिम आइमाई पनि तिम्रैमा पार्टीको हो, तिमीहरू दुईजना मिलेर गरे, तिमीहरू दुईजनाले समस्याको समाधान गर। त्यो।
प्रधानमन्त्री तपाईँ किन चुप, किन म्युट हुनुभएको? यो छिटोभन्दा छिटो गर्ने कार्य होस्। यहाँनिर तराई पुरै आगो सल्केको छ, दनदनी बलिरहेछ तराई। यो अवस्थामा जति छिटो हुन्छ कारवाही गर्नुपर्ने हुन्छ। तपाईँको सल्लाहकारलाई तपाईँले बर्खास्त गरेर तपाईँ अगाडि आएर बोल्नै पर्छ के, तपाईँले जिम्मा लिनुपर्छ। यसरी हुँदै हुँदैन, यसलाई त भरे भोलि भनेर टालेर हुँदैन। अझै विकराल रूप लिनेवाला छ यसले, झन् ठुलो हिंसा हुनेवाला छ। यहाँ भित्रभित्र मतभेद सुरु भइसकेको छ, एक आपसमा डरको माहौल भइसकेको छ यहाँनिर। यहाँ भरे एउटा पार्टी अर्को कुरा गर्दैछ, अर्को पार्टी अर्को कुरा गर्दैछ होइन। अनि सबै मिलेर जुलेर हर्क साम्पाङमाथि थोप्दैछ सबै कुराहरू, हर्क साम्पाङले गरेको हर्क साम्पाङ। यहाँ फेरि दुई दुईवटा लडाइँ चल्नेवाला छ फेरि, एउटा हर्क साम्पाङसँग अलगै, यता फेरि यो हिन्दू मुस्लिमको अलगै। यो यस्तो खालको गतिविधि भएर सबै कुरा हर्क साम्पाङमाथि थोपेर हुँदैन। यो होइन, हर्क साम्पाङको कुनै लिनु दिनु छैन यसमा।
सिधा कुरा हो। तपाईँहरूले तुरुन्त बर्खास्त गर्ने, आउने के अरे यसलाई को छ यसको दोषी त्यसलाई कारवाही गर्ने, त्यहाँतिर लाग्नु। यसलाई टाइम नदिनुहोस्, 2-4 दिन कर्फ्यू लाग्छ। जनता त त्यसै पनि अब हर्क साम्पाङलाई आरोप लगाइरहेछन्, ठिकै छ नि भनेर बस्न पाउनुहुन्न। यसले विकराल रूप लिनेवाला छ पछि गएर। यो सिधा कुरा हो, एकदम समस्या छ। र मधेसको दाजुभाइ, तराईको दाजुभाइहरूले चाहिँ एकदम दिमाग यो अहिले नै खोल्नु, तपाईँहरूको दिमाग धेरै जितपन नगर्नु, अहिले नै खोल्नु। आफ्नो दाजुभाइ होइन, आफ्नो आस्था बोकेर मन्दिर परिसरमा आउँदाखेरि तपाईँहरूले लात हानेर, मुक्का हानेर होइन, हातापाई गरेर खेदाई खेदाई मन्दिर परिसरमा टोपी झरुन्जेल कुदाएको छ तपाईँहरूले आफ्नै दाजुभाइहरूलाई। अनि दाजुभाइ छुटे गवार लुटे हुन्छ हुँदैन? हामी लड्ने, अर्कोले फाइदा लिन्छ, अर्को बिचमा इन्ट्री भइहाल्छ नि। अनि दाजुभाइ छुटेपछि त यस्तो खालको गतिविधिहरू छोडिदिनु, एक अर्कालाई आरोप लगाएर होइन, हामी सनातनी, हामी दाजुभाइहरू किराँतहरू सबै मिलेर अगाडि जानुपर्छ, अनि मात्रै केही कुराहरू हुन्छ। नभए यही तरिका एक आपसमा बाजाबाज गरेर एकले अर्काको आरोप लाउने भने यो हामी धेरै अगाडि पुगिँदैन। हाम्रो कस्ती, हाम्रो नाउ बिच बाटोमै रोकिन्छ, हामी तर्न सक्दैनौँ, सिधा अर्कोले फाइदा उठाउनेवाला छ।
अहिलेको सरकारलाई विफल बनाउनको लागि हात धोएर पछाडि परेका छन् एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति पार्टी, राप्रपा। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै खडा छ। यिनीहरू अहिलेको सरकारलाई विफल बनाउनको लागि तिमीहरूले त यत्रो 30 वर्षसम्म केही उखालिनस्, तातो न भुत्लो, आफ्नो छोराछोरीलाई मात्र ल्याभिस लाइफ जियाइस् होइन। अनि यो श्रम संस्कृति पार्टीको यो सभा अध्यक्ष हर्क साम्पाङ कुर्सीको लोभमा र पदमा मात्रै उभिएको छ। यसले गर्ने भनेको केही पनि होइन। यसका सांसदहरू पनि देखेकै हो, यसका कार्यकर्ताहरू पनि देखेकै हो, हामीले सबैका कार्यकर्ताहरू देखेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले अहिलेसम्म कुनै पनि कुराको लागि, झगडाको लागि स्ट्याटसहरू लेखेका छैनन्। उनीहरूले गरेको काम हामीलाई राम्रो लागिरहेछ, हामी त्यही भएर साथ र सपोर्ट गरिरहेका छौँ। तर अहिलेको सरकारलाई ढाल्नको लागि यिनीहरूले एकदमै विफल बनाउनको लागि एकदमै षड्यन्त्र रचिरहेका छन्। सरकार खबरदार रहनुहोला हजुरहरू।
पद र कुर्सीको लोभले गर्दाखेरि रवि लामिछानेले घन्टी पार्टीबाट उठेको हो भन्ने तिमीहरू चुतिया भुसिया दलाल कुकुरहरू, माफियाहरू, बलात्कारीका सन्तानहरू, यस्तो न्युजहरू सुन्दैछौ कि सुन्दैछौ न? सबैजनालाई नमस्कार। आज चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो। भर्खरै ड्युटी सकेर रुममा आएको, यसो मोबाइल खोल्ने बित्तिकै फर्युमा यो भिडियो आइरहेको रहेछ है। हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्दै हुनुहुँदो रहेछ। एकदम बिग कङ्ग्रेचुलेसन हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू अनि हाम्रो रवि लामिछानेज्यूलाई त्योभन्दा धेरै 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 कङ्ग्रेचुलेसन अनि बधाई पनि हजुरलाई, अनि एकदमै धेरै सल्युट पनि। जसरी विपक्षीका व्यक्तिहरूले चाहिँ यसलाई पद र पावर अनि कुर्सीको लोभ लागेको हो, यसले आफूले ठगेको पैसा, आफूले के अरे भ्रष्टाचार गरेको पैसाहरू लुकाउनको लागि, कालो करतुत लुकाउनको लागि चाहिँ यो पद र पावरमा बस्न आएको भन्दै थियौ नि तिमीहरू। अस्ति भर्खरै देखिहाल्यो होला होइन, आफ्नो गोजीमा आएको प्रधानमन्त्री पद पनि हाम्रो रवि लामिछानेज्यूले बालेन र सरकारलाई समर्पित गर्नुभयो। त्यस पछाडि दाजुभाइ यति राम्रोसँग दुनियाँले जेसुकै भने पनि रवि र बालेन छुट्दैछन् रे भनेर पुरै झ्याली पिटिरहेका थियौ नि। आज हेर्दैछौ होला नि, आफूले यत्रो वर्षदेखि गरिरहेको के अरे सभापति जस्तो पद पनि उहाँले गृहमन्त्री सुदन गुरुङज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कति ठुलो मन छ हाम्रो रवि लामिछानेज्यूको। देख्दैछौ नि तिमीहरू झोले झ्याम्टेहरू होइन, तिमीहरूको मुखमा एक एक ताला लगाउनुहुन्छ। जसरी तिमीहरू विपक्षीहरू चाहिँ रवि लामिछाने अब प्रधानमन्त्री बन्छ, अस्ति ककले हो भारत भ्रमणबाट फर्केपछि रवि नै प्रधानमन्त्री हुन्छ, हेर्दै जान, बालेनलाई त यसले युज मात्र गरेको भन्दै थियौ नि तिमीहरू चुतियाहरू। देख्दैछौ अहिले हाम्रो रवि लामिछानेज्यूको मन कति सफा र कति ठुलो रहेछ भन्ने कुरा त तिमीहरूले सोच्न पनि सक्दैनौ, किनभने तिमीहरू पद र पावरको लोभमा भुक्ने साला कुत्ताहरू, तिमीहरू चुतियाहरू, आफ्नो मात्रै लात्रो पड्काउँ, आफ्नो मात्रै गोजी भरौँ, आफूलाई मात्रै आरे भारे लाबारिसे झोली झ्याम्टे राखौँ भन्ने व्यक्तिहरूले के अरे हाम्रो रवि लामिछानेज्यूलाई पनि त्यस्तै देखेको। तिमीहरूको आँखाको कालो पट्टी हटाओ र तिमीहरूको सच्चा मनले सोच मनन गर्न सक्छौ सक्दैनौ तिमीहरू कुकुरहरूले। ल फेरि पनि एकदमै बधाई छ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू चाँडै नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्दै हुनुहुन्छ। एकदमै खुसी लाग्यो।
यदि देश सकाउनु छ भने देशमा धार्मिक द्वन्द्व सुरु गर्दै हुन्छ भन्थे, तर साँच्चीकै हो रहेछ साथीहरू। हामी नेपाली हौँ, हामी हाम्रो छिमेकी देशको कपी गर्न नखोजौँ यो धर्मको कुरामा।
हाम्रो देशमा हिन्दू मुस्लिम भन्ने कहिले पनि चल्नु हुँदैन भनेर बार बार पटक पटक भनिरहँदाखेरि नि मान्छे बुझ्दैनन्। आज एउटाको स्वरले अर्कोलाई डिस्टर्ब भएर डिजे बजाउन दिँदैनन् रे, कसले माइक बजाउन दिँदैनन् रे, यस्तो नि हुन्छ। हाम्रो नेपालमा यत्रो बहुजातीय बहुधर्म, कति सयौँ हजारौँवटा भाषा बोलिन्छ, सबै एक आपसमा झगडा गर्न थाले भने देश कुन स्थितिमा जान्छ? यो कुरा हाम्रो देशको जेनजीहरूले किन नबुझेको? हामी हाम्रो देश बनाउनका लागि बाहिर आएको हौँ साथीहरू, देश ध्वंस पार्नको लागि होइन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। मान्छेको सबैभन्दा ठुलो धर्म हो मान्छे जोगाउनु। देशमा जनता अब मर्न दिनु हुँदैन। देशमा लडाइँ झगडा नगरौँ, शान्ति कायम राखौँ। हाम्रो देश शान्तिको प्रतीक हो। गौतम बुद्ध हाम्रो देशमा जन्मेका हुन्, यो हामीले भुलिरहेछौँ साथीहरू। सुनसरीको साथीहरूलाई भन्न चाहन्छु, चाहे तपाईँहरू मुसलमान हुनुहुन्छ, चाहे तपाईँहरू हिन्दू हुनुहुन्छ, चाहे तपाईँहरू सिख हुनुहुन्छ, जो सुकै किन नहोस्, तर तपाईँहरू नेपाली हो। यति कुरा तपाईँहरूले बुझ्नुपर्छ। म यहाँ विदेशबाट आह्वान गर्दैछु। म त्यतिखेर पनि भन्थेँ, यो धार्मिक द्वन्द्व नगरौँ। हाम्रो देशमा धार्मिक द्वन्द्व खेप्नै सक्दैन हाम्रो देशले। एक त सानो देश छ, कतिपय हिन्दू साथीहरूको मुसलमान साथी पनि होला, कतिपय मुसलमान साथीहरूको हिन्दू साथी पनि होला। ईदको बेलामा घर गएर खाएको होला, कहिलेकाहीँ हामीले पनि हाम्रो हिन्दूहरूको पर्वमा मुसलमानलाई बोलाएर खुवाएको होला। मेरो खुद साथी रोहन अन्सारी छ, म गएको छु त्यसको घरमा, ऊ आएको छ मेरो घरमा। यसरी द्वन्द्व फैलाउने काम नगरौँ साथीहरू। स्वयं प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुभएको छ। पुलिस प्रशासनबाट केही त्रुटि भयो भने पुलिस प्रशासनलाई नै कारवाही हुन्छ। ज्यान गयो, नराम्रो भयो, मैले कति विरोध गरेँ, ज्यान जानु हुँदैन थियो, गोली चल्नु हुँदैन थियो। पुलिस प्रशासनको हातबाट बन्दुकै खोसम जस्तो सिर्जना भइसक्यो हाम्रो देशमा। जता पनि गोली चल्या छ है, जता पनि चल्या छ। रबर बुलेट भन्नेको नामो निशान छैन, मेटल बुलेट चला छ, कम्मरभन्दा तल हान्ने होइन, कम्मरभन्दा माथि चला छ। अनि के हुँदैछ हाम्रो देशमा? त्यतिखेर पनि मरे, त्यत्रा मान्छे मरेनन् यार। अहिले पनि मान्छे मर्दैछन्। सकिने त देशको जनतै हो, दिन प्रतिदिन घटिरहन्, दिन प्रतिदिन घटिरहन्, हत्या भइरहेछ हाम्रो देशको जनताको। त्यही भएर दङ्गा फसाद नगरौँ साथीहरू, हाम्रो देशले धान्दै धान्दैन।
प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीमा फैलिएको धार्मिक असहिष्णुताको वातावरण पछाडि एक अर्कालाई प्रेम र सम्मान गर्दै सामाजिक सद्भाव कायम गर्नलाई जनमानसमा आह्वान गरेका छन् सबै दाजुभाइ दिदीबहिनीहरूलाई। त्यस्तै मृतकका परिवारलाई न्याय, पीडितहरूलाई क्षतिपूर्ति, दोषीमाथि कारवाही गरिने लगायतका प्रतिबद्धताहरू पनि प्रधानमन्त्रीको रूपमा चाहिँ उनले बताएका छन् र साथसाथै नागरिकको जिम्मेदारी र सबैको समुदायमा जिम्मेदारी रहनुपर्ने कुरातर्फ पनि इङ्गित गरेका छन्। उनले त्यहाँ मारिएका एकजना मान्छेप्रति चाहिँ श्रद्धाञ्जली व्यक्त गर्दै, दुःख व्यक्त गर्दै मृतकका परिवारहरूलाई न्याय, पीडितहरूलाई क्षतिपूर्ति, त्यस्तै दोषीहरूलाई चाहिँ दोषीलाई सक्दो कारवाही गरिने भन्ने कुरा बताएका छन्। समाजमा यस्तो अवस्था खडा हुनु एउटा दुःखद कुरा हो र यसको लागि सम्पूर्ण अनुसन्धान हुने र दोषीमाथि कारवाही हुने भनिरहेका छन् प्रधानमन्त्रीले। फेसबुकबाट एउटा पोस्ट हाल्दै उनले चाहिँ राष्ट्रलाई नै अलिकति तरङ्गित गर्ने गरी एउटा मन्तव्य यसरी जारी गरेका हुन् प्रधानमन्त्री बालेन शाहले। सरकार नागरिकलाई सुरक्षित गराउन एकदम तत्पर छ भनेर आश्वासन दिँदै उनले चाहिँ फेरि पनि आग्रह गर्दछु कि मनमा छन् भने पनि तुस, रिस, डर, आक्रोशलाई हटाउनुहोस्। उत्तेजित हुने गराउने कुनै पनि काममा सरिक नभइदिनु होला। सुरक्षित र संयमित भएर बसौँ, एकअर्कालाई प्रेम र सम्मान गरौँ, सामाजिक सद्भाव कायम राखौँ भनेका छन्। अब प्रधानमन्त्रीको हैसियतले उनले गर्ने काम गरिरहेको देखिन्छ।
हिन्दूहरूमाथि मुसलमानहरूले टार्गेट गर्न खोजे, डिजे बजाएको न्युमा झडप गर्न के जरुरी थियो त? साँच्चैको भन्नु त ल साथीहरू, मुसलमान साथीहरू साँच्चैको भन्नु त डिजे ठुलो स्वरमा डिजे बजायो भन्दा त्यो त झडप गरेर गोली चलाउनसम्म हुन्छ नि बाध्य बनाउने, सायद गोली चलाउन पनि बाध्य परेको होला नेपाल प्रहरीलाई। साँच्चीकै त्यो त्यति ठुलो झपट भइसकेको थियो कि गोली चलाउन बाध्य भएर 10-15 जना त कति 20-22 जना हुन्छ नि गोली चलाएर ताकी ताकी गोली हान्नुपर्ने सिचुएसन बनेको थियो। प्रहरीकै गोली लाएर कि मरेको हो कि मान्छेहरू, प्रहरीले गोली लाएर चाहिने बरु त्यो घटना घटेको हो कि हुन्छ नि त्यहाँभित्रका कसैले हुन्छ नि ती मुसलमानहरूले नै हुन्छ नि परिचालित मुसलमानहरूले हुन्छ नि गोली चलाएका हुन् भन्ने कुरो पनि छानबिन होस् कि साँच्चीकै त्यस्ता 20-22 जना प्रहरीकै गोलीले ट्याङ्की ड्याङ हुन्छ नि ताकी ताकी गोली हानेर ढलेको हो कि होइन कि त्यहाँ परिचालित व्यक्तिबाट गोली लागेको भन्ने कुरा चाहिँ विशेष छानबिन होस्। मलाई चाहिँ जहाँसम्म शङ्का लागेको विषय चाहिँ यहाँ चाहिँ अस्ति त्यो उनीहरूले अस्ति त्यो पर्व सर्व मनाउँदाखेरि बन्दुक सन्दुक पड्काउँदै थिए होइन, यिनीहरूले बोकेर राखेका छन्, हात हतियारसहित यिनीहरूलाई परिचालित गरेको छ। नेपाललाई शान्तिपूर्ण रूपमा बसेको देख्दाखेरि हुन्छ नि वरिपरिका छिमेकीहरूलाई चाहिने पऱ्यो हुन्छ नि के अरे धर्मको नाममा युद्ध लागि लागि परेका छन्। अर्को कुरो भन्छु मुसलमान साथीभाइहरू, अस्ति भर्खर तपाईँहरूले होइन तलवार सलवार लिएर चाहिने पऱ्यो मन्दिर अगाडि गएर ठुल्ठुलो हुन्छ नि हल्ला गर्ने, होहल गर्ने, बाइक पड्काउने हुन्छ नि, बन्दुक देखाएर हिँड्ने बाटोभरि सब त्यत्रो गर्दाखेरि पनि हुन्छ नि के अरे हिन्दू साथीहरू कसैले केही गरे तपाईँलाई समातेर कसैले केही झपटको सिर्जना गरे, झपटको अवस्था सिर्जना गरे ल भन्नुहोस् त अब। अनि तपाईँ ठुलो स्वरमा डिजे बजाए कि न्युमा यसरी झपट सिर्जना गरेर त्यहीमाथि योजनाबद्ध घटना भयो भन्ने कुराहरू पनि आइरहेको छ। झडप सुरु हुनु बित्तिकै लाइन साइन काटियो रे, त्यसपछि लाएर हुन्छ नि अन्धाधुन अँध्यारोमा गोलीहरू फायर भयो रे, त्यसपछि ल्याएर 20-22 जना ढलेछन्, एकजनाको त मृत्यु पनि भइसकेको छ। गर्न खोज्या के? यसरी चाहिने पऱ्यो हुन्छ नि धर्म लडेर हुन्छ, यो होइन कि यो साँच्चीकै भनेको यो नेपाली मुस्लिमहरू हुन्छ जस्तो मलाई जहाँसम्म लाग्दै लाग्दैन कि यसरी हुन्छ नि नेपाली मुस्लिमहरू यसरी जङ्गिएर लडान् जस्तो मलाई लाग्दै लाग्दैन कि यिनीहरू सबै यी विदेशबाट परिचालित भएका यी साला टाउकेहरूले हुन्छ नि यिनीहरूलाई नागरिकता दिएर राखेका यी विदेशी चाहिने पऱ्यो चोर फटाहरू जो हुन्छ नि नेपाललाई चाहिँ अझै हुन्छ नि एउटा शान्तिपूर्ण मिलेर बसिरहेको देशलाई मिलेर बसिरहेको चाहिने पऱ्यो आँखा लाउनका लागि यिनीहरू परिचालित छन् कि यिनीहरू साँच्चीको भन्नु पऱ्यो यिनीहरू परिचालित हुन् कि नेपालमा हुन्छ नि अहिलेसम्म धर्मको त्यसरी लडाइँ भएको छैन। नेपाल एकदम मिलेर बसेको वरिपरिकालाई देखेर डाहा मरेको छ, रिस परेको छ। अनि कसरी हुन्छ नेपालमा चाहिँ धर्मको युद्ध बनाउने भन्ने कुरा चाहिँ यहाँ चलेको चलेछ। अर्को कुरो यहाँ सबैजना खिसी उडाउँदैछन्, यो भयो त्यो गरेर हर्केला चलाएर यस्तै हुन्छ अरे उस्तो हुन्छ अरे, सबैजनाले यहाँ धर्मको लडाइँ भयो, मान्छेको ज्यान शुद्ध गइसक्यो, त्यत्रोजना गोली लगाइसक्यो, तर पनि अझै पनि मान्छे धर्मकै नाममा लडिरहेको छ क्या। म त के भन्नु साँच्चीकै भन्नु, हिजोको दिनमा त्यो हर्केला लखट्नु कारण धर्मको नामले गर्दाखेरि होइन क्या, गाई काटेर खानुपर्छ, मासु खानुहुन्छ, खान सिकाउनुपर्छ भन्ने कुराले गर्दाखेरि हर्के दाइलाई लखटेको भन्ने कुरा चाहिँ बुझौँ क्या है। अनि अर्को कुरो है, यसरी चाहिने पऱ्यो दङ्गा मचाउने यसरी परिचालित योजनाबद्ध रूपमा घटना घटाएर हुन्छ नि यसरी चाहिने पऱ्यो हिन्दूहरूलाई हुन्छ नि मार्नेहरूलाई चाहिने पऱ्यो स्पष्ट रूपमा छानबिन भएर छिटोभन्दा छिटो कारबाहीको दायरामा आउन चाहिँ म हुन्छ नि कारबाहीको दायरामा ल्याउन चाहिँ म अपिल गर्न चाहन्छु होइन। सरकारले के हेरेर बसेको छ, त्यस्तो सिचुएसन आएकै थियो, त्यसरी गोली चलाएर हुन्छ नि मान्छे मार्नै पर्ने सिचुएसन त पक्कै आएको थिएन होला। स्पष्ट रूपमा छानबिन भएर दोषीलाई चाहिँ कारबाही हुनु पर्यो। र मुसलमान साथीहरू प्लिज तपाईँले कसैलाई हुन्छ नि परिचालित गरेको छ, नेपालमा आतङ्क मच्चा भन्ने परिचालित गरेको छ भनेपछि प्लिज देश छोड्नुहोस्, तपाईँहरू जानुहोस्, होइन भनेपछि बाँच्न चाहिँ गाह्रो होला। यही चाहिँ भन्न चाहन्छु म। धम्कीपूर्ण केही होइन, भोलि बिहान होइन, साँच्चीको भनेको मिलेर बसिरहेको देशमा तपाईँहरू आएर हुन्छ नि यसरी आतङ्क मचाउनुहुन्छ, आफ्नो चाडपर्व मनाउँदाखेरि केही पनि लाग्दैन तपाईँलाई, जस्तो सुकै हरकत गरे पनि गर्न तयार हुनुहुन्छ, हुन्छ नि तरवार देखाउने बन्दुक देखाएर हिँड्न पनि तपाईँ तयार हुने, बन्दुक फायर गर्न सुद्धा तपाईँहरू तयार हुने मान्छेहरू होइन। यहाँ धर्म परिचालन गर्ने, धर्म परिवर्तन गर्ने, धर्मका नाममा मान्छे धम्काउने, धर्मका नाममा हुन्छ नि युद्ध गर्नको लागि लागि परिरहेका छन् वरिपरिका छिमेकीहरू। र यसकै पछि फाइदा उठाउँदै दुई चारवटा पैसा मोटा पाउँदाखेरि आफ्नै देशमा चाहिँ धर्मको युद्ध गराउन सक्ने हुन्छ नि यस्ता भेडा हुन्छ नि आतङ्कवादी नेपालीहरू छन् होइन, छैन भन्दिनँ, छन्। यिनीहरूले चाहिँ घटना घटाएका हुन् भन्ने मलाई चाहिँ जहाँसम्म लाग्छ। नेपाल प्रहरीको गोलीबाट यतिजना चाहिँ ढलेका हुन् जस्तो मलाई चाहिँ लाग्दैन। यस विषयमा चाहिँ स्पष्ट रूपमा छानबिन होस्, ती गोला बारुद के के छन् सबै कुरा कन्जर्भेसन होस्, नेपाल प्रहरीबाट चलेको गोली हो कि त्यहाँभित्र अरूबाट चलेको गोली हो, त्यो कुरामा चाहिँ छानबिन होस् है।
झगडा गर्छन् हिन्दू र मुस्लिम, अनि भन्छन् हर्क साम्पाङले गर्दा झगडा भएको हो, हर्क साम्पाङले भनेर झगडा भएको, जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ। यदि हर्क साम्पाङले भनेको कुरा त्यहाँनिर सबैले मान्ने हो भने हर्क साम्पाङले सबैभन्दा धेरै के भनेका छन् भन्दाखेरि श्रमदाता हो, श्रम गर्न आओ है, खोइ त कोही जाँदैनन् त। भनेपछि राम्रो कामको लागि कोही पनि अगाडि बढ्दैनन् भने नराम्रो कामको लागि सबै अगाडि बढ्छन् भने सम्झिनुहोस् त्यो हर्क साम्पाङ होइन, त्यो तपाईँहरूमा खोट छ, तपाईँहरू नै नराम्रो हो भनेर बुझ्नुहोस् क्या। अब हेर्नुहोस् त, यो फोटो हेर्नुहोस् त, यसरी बन्दुक बोकेर हिँड्ने तपाईँहरू, अनि एउटाले पर्व मनाउँदै गर्दा अर्कोले डिस्टर्ब भयो भनेर झगडा पर्नु जाने तपाईँहरू, गोली चलाउने तपाईँहरू, अनि हर्क साम्पाङलाई किन दोष? हर्क साम्पाङलाई होइन, सरकारलाई दोष्नुहोस्। पहिला जेन्जीहरूले के भनेको थियो, जेन्जीहरू मर्दै गर्दाखेरि यतिजनाको मार्ने प्रधानमन्त्री हो भनेको थियो नि। अब तपाईँहरू पनि त्यही भन्नुहोस्, अब अहिले जतिजना मर्यो त्यो प्रधानमन्त्रीले मारेको भनेर भन्न सक्नुहोस् क्या तपाईँहरू पनि। हर्क साम्पाङ होइन, हर्क साम्पाङले राम्रो भनेको कुराहरू टिपोट टिपोट गरेर अगाडि बढ्नुहोस् त, झगडा हुँदैन क्या। नराम्रो नराम्रो भनेको कुराहरू चाहिँ हर्क साम्पाङले गर्दाखेरि उसले जिम्मेवारी लिनुपर्छ। अनि हर्क साम्पाङले सबैभन्दा धेरै भन्नुभएको छ श्रमदाता हो, श्रमदान गर्न आओ, त्यो पनि भन्नुभएको छ, त्यो पनि नबिर्सिनु होला।
ओहो, यो देशमा जुनै सरकार आए पनि साथीहरू, आन्दोलन, विरोध प्रदर्शन, जनताका समस्याहरू कहिल्यै सकिने भएनन्, कहिल्यै रोकिने भएनन्। अब तपाईलाई सुन्दा अचम्मै लाग्ला साथीहरू, आज काठमाडौँको माइतीघर मण्डलामा चार थरी छुट्टा छुट्टै समूहका आन्दोलन छन्।
अब ती बाहेक पनि आफ्ना व्यक्तिगत मागहरू अथवा व्यक्तिगत न्यायका कुराहरू लिएर बसेका त कति छन् कति। अब कुरा गरौं साथीहरू, यी चार थरी आन्दोलन के के आन्दोलनहरू हुन् त? सबैभन्दा पहिलो आन्दोलन हो साथीहरू सहकारी पीडितको आन्दोलन। देशमा वर्षौंदेखि एउटा विकराल समस्याको रूपमा देखिँदै आएको यो सहकारीको समस्या साथीहरू अहिलेसम्म पनि कहीँ कतै अलिकति पनि समाधान हुने बाटोतिर लागेको देखिन्न। पछिल्लो समय सरकारले थोरै धेरै साना बचतकर्ताहरूको रकम फिर्ता गरेको भए पनि ठूला बचतकर्ताहरूको भने अहिलेसम्म रकम फिर्ता हुने कुरा अन्यलमै छ। र यही कुरालाई लिएर आज सहकारी पीडितका ठूला बचतकर्ता र साना बचतकर्ताहरू, मझौला बचतकर्ताहरू सबै मिलेर काठमाडौँको माइती घरमा आफ्नो बचत रकम फिर्ता पाउनुपर्छ भन्दै आन्दोलन गरिरहेका छन्। त्यस्तै छन् साथीहरू अर्का थरी लघुवित्त पीडित। अब यी लघुवित्त पीडितहरूको पनि पीडा आफ्नै तरिकाको छ साथीहरू। कतिपयले हामीले ऋण तिर्न सकिँदैन, हाम्रो ऋण बिना हुनु पर्यो भनेर ऋण बिना गर्न माग गरिरहेका छन् भने कतिपयले हामीलाई ऋणमाथि ऋण थोपरियो, चर्को ब्याज असुलियो, घरमा आएर विभिन्न किसिमका टर्चरहरू दियो, यातनाहरू दियो, हामीलाई लघुवित्त पीडितहरूले हाम्रो जिना हराम गरे, यो चाहिँ हुन भएन भनेर त्यस्ता मागहरू राखेर आन्दोलन गरिरहेका छन्। पहिला जबरजस्ती लघुवित्तमा खाता खोलाउने, त्यसपछि जबरजस्ती ऋण भिडाएर अनि त्यस पछाडि किस्तामाथि किस्ता भिराउने भनेर उनीहरूले यसरी विरोध गरिरहेका छन्। र अर्का थरी छन् साथीहरू सुकुम्बासीहरू। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि काठमाडौँका विभिन्न नदी किनार क्षेत्रहरूमा सरकारले डोजर चलायो र ती डोजर चलाइसके पछाडि त्यहाँबाट विस्थापित भएका सुकुम्बासीहरूलाई कहीँ होल्डिङ सेन्टरमा लगेर राख्यो त कसैलाई त्यसै छोडिदियो। जो जो आफ्ना घर व्यवस्था भएका थिए, आफ्नो जग्गा जमिन भएका थिए, उनीहरू त आफ्ना घर गइहाले। जसको छैन, जो चाहिँ पहाडतिर गएर बस्न सकिन्न भन्ने मनसायसहित चाहिँ काठमाडौँमै जग्गा जमिन मागिरहेका छन्, उनीहरूले अहिले आएर माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छन्। अब बर्खाको समयमा हाम्रो बस्ने बास छैन, केही छैन, सरकारले हाम्रो व्यवस्थापन गरेन भनेर उनीहरूले आन्दोलन चर्काइरहेका छन् साथीहरू माइतीघर मण्डलामा। अब त्यस्तै गरेर आज एउटा अर्को ग्रुप थपिएको छ साथीहरू। अस्ति आइतबार राति मात्रै सुनसरीमा भएको झडप र गोलीकाण्डका पीडितहरूको आन्दोलन। अस्ति आइतबार राति साथीहरू सुनसरीको कप्तानगञ्जमा दुई समूहहरू बीच भएको झडपमा दुईजनाको मृत्यु भइसकेको छ भने कयौं घाइते छन् अहिले पनि अस्पतालमा। र अब यही घटनालाई निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्दै पीडितहरूले आज माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। अब यी त भए साथीहरू आज माइतीघर मण्डलाका आन्दोलनहरू। अब योभन्दा बाहेक पनि अर्को एउटा आन्दोलन फेरि देशैभर चर्किएको छ, त्यो साथीहरू चिकित्सकहरूको आन्दोलन। केही समय अगाडि मात्रै साथीहरू वीरगञ्जको नारायणी अस्पतालमा एकजना व्यक्तिको उपचारकै क्रममा मृत्यु हुन्छ। राजकुमार पटेल नाम गरेका व्यक्तिको अस्पतालमै उपचारको क्रममा मृत्यु भइसके पछाडि उनका आफन्तहरूले अस्पतालमा आन्दोलन गर्छन् र अन्ततः यो आन्दोलनले उग्र रूप लिँदै गर्दाखेरिमा त्यहीँका एकजना डाक्टरले नराम्रोसँग कुटाई खान्छन्। अब यसरी डाक्टरले हस्पिटलमै कुटाई खाइसके पछाडि साथीहरू अहिले आएर देशैभरका डाक्टर चिकित्सकहरूले यो विषयको निष्पक्ष छानबिन गरेर घटनाको सत्य तथ्य बाहिर लिएर आएर दोषीलाई कारवाही नगर्दासम्म आफूहरूले आकस्मिक सेवा बाहेक सबै किसिमका सेवाहरू ठप्प पार्ने भनेर आज देशैभर आकस्मिक सेवा बाहेक सबै किसिमका चिकित्सकीय सेवाहरू बन्द भएका छन्। भनेपछि साथीहरू देशैभर कहीँ न कहीँ एउटा असन्तुष्ट पक्ष, कहीँ न कहीँ यस्ता यस्ता मागहरू लिएर जनताहरू उर्लिरहेका छन्। नयाँ सरकार आएपछि सायद केही शान्त होला भन्ने चाहिँ आम अपेक्षा र बुझाइ थियो, तर हुन सकेको छैन। अब के कति कारणले भएको छैन, किन सरकार यो विषयमा अलिकति चुकिरहेको छ, अब त्यो त सरकारले नै जवाफ दिनुपर्ने छ। बाँकी सरकारले यी विषयहरूलाई छिटोभन्दा छिटो वार्ता गरेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूका समस्याका समाधानहरू कसरी गरेर हुन्छ टुङ्ग्याउँदा चाहिँ सरकारकै हितमा हुन्छ, सरकारलाई नै राम्रो हुन्छ।
जुन सुनसरी घटनामा गोली लागेर मृत्यु हुनुभएको व्यक्ति हुनुहुन्छ नि, उहाँलाई लागेको गोली चाहिँ न पुलिस, नेपाल पुलिसको, न सशस्त्र एपिएफको, न सशस्त्रको, यो गोली तेस्रो पक्षको रहेको भनेर चाहिँ प्रहरीको आइजिपी र सशस्त्रको आइजिपीले चाहिँ गृह मन्त्रालयसँग सामान्य छलफलमा भन्नुभएको भन्ने कुराहरू बाहिर आइरहेको छ। र यो तेस्रो पक्ष जसले गोली चलायो नि, यो व्यक्ति भनेको साँच्ची नै नेपाल भन्ने देशलाई टुक्रा पार्नको लागि र धर्मको रूपमा युद्ध सिर्जना गरेर आफ्नो राजनीतिक सेकेर विदेशी डलरबाट परिचालित व्यक्ति हो भन्न पाउने कि नपाउने? किनभने नेपाल सरकारमा रजिस्टरै नभएको गोलीबाट, नेपाल सरकारमा रजिस्टरै नभएको बन्दुकबाट गोली चलेर कसैको ब्याक मर्छ भने त्यो भनेको त नेपालको शत्रु हो नि त। त्यो नेपालको शत्रु, नेपालको शान्ति देख्न नचाहने र नेपालमा जातीय द्वन्द्व गराएर आफ्नो स्वार्थ परिपूर्ति गर्न खोज्ने व्यक्ति वा राजनीतिज्ञकर्ता हो नि त, नेपालको शत्रु हो नि त त्यो।
दुःखको कुरा चाहिँ के हो भन्दाखेरि जसरी भारत मुलुकमा सुनिन्थ्यो मुस्लिम र हिन्दू बीचमा चाहिँ झडप भएको चिज, त्यो चिज चाहिँ अहिले नेपालमा पनि देखिन थालेको छ। र नेपालीहरू चाहिँ यस्तो चाहिँ थिए जस्तो चाहिँ मलाई लाग्दैन, किनकि नेपाल मात्र एउटा यस्तो ठाउँ थियो जहाँ चाहिँ विभिन्न जात धर्मका मानिसहरू चाहिँ मिलेर बस्थे र ईद हुँदाखेरि हिन्दू दाजुभाइहरू होइन ईद मनाउनको लागि मुस्लिम दाजुभाइकोमा जान्थे र मुस्लिम दाजुभाइहरू फेरि चाडपर्व मनाउनको लागि एउटा रमाइलो गर्नको लागि चाहिँ फेरि यता घर जाने, यो खालको परम्परा हो नेपालीहरूको होइन। तर पछिल्लो समय यो राजनीति हिसाबले सामुदायिक रूपमा चाहिँ कस्तो खालका ब्रेन वास गरिए जसको कारणले गर्दाखेरि चाहिँ एक समुदाय चाहिँ अर्को समुदायसँग चाहिँ रिसाउने कुरा भयो। सो पक्कै पनि त्यहाँ अधिकारका कुराहरू गरेर राजनीतिज्ञहरूले उचालेका होलान्, कोही त छ त्यहाँ जसले यो चिज सबै उचालिरहेका छ। किनकि नेपालीको बानी भनेको यसरी धार्मिक रूपमा धार्मिक विषयमा लिएर चाहिँ झगडा गर्ने होइन। र हिजो प्रश्न के उठिरहेको छ भन्दाखेरि दुई समुदाय बीचको झडपमा चाहिँ किन हिन्दू समुदायका मानिसलाई मात्र गोली हानियो भन्ने कुरा एजेन्डा सुरु गरेर फेरि राजनीतिकरण हुँदैछ। जब दङ्गा मचिन्छ त्यस पछाडि चाहिँ कुनै हिसाबले धर्मको रूपमा हेरिँदैन, त्यो चिज चाहिँ निर्मूल पार्नेतर्फ जान्छ। र त्यो बिचमा जुन गोली लागेको कुराहरू छ, हवाई फायर गरेको भनेको छ प्रहरीले, तर गोली भनेको कसैको पेटमा, कसैको खुट्टामा, कसैको हातमा लागिरहेको छ र कसरी लाग्यो भन्ने कुरा पनि यो अनुसन्धानको रूपमा रहन्छ। र त्यतिखेर चाहिँ लोड सेडिङ भएको भन्ने कुरा चाहिँ शिलापत्रले हिजो छापेको छ। र अब लोड सेडिङ पनि नियोजित थियो कि के थियो भन्ने कुरामा पनि फेरि राजनीतिकरणै गरिँदैछ। र यो चाहिँ समुदाय दुई समुदायलाई चाहिँ जुदाउनको लागि गरिएको एउटा नितान्त प्लान जस्तो मलाई लाग्छ। किनकि नेपालीहरू यसरी जुधी हिँड्ने खालका मानिसहरू थिएनन् र यो चिजलाई चाहिँ अब राजनीतिकरणतर्फ अब एक समुदायले चाहिँ हिन्दूलाई चाहिँ पेल्यो भन्ने खालको चिजबाट राजनीति हुन्छ, एक तरिकाले मुस्लिमलाई चाहिँ दबाइयो भन्ने खालको राजनीति सुरु भइसकेको छ। यो चिज सबैजनाले बुझौँ, हामी नेपालीहरू हौँ, एकअर्काको लागि सम्मान गरौँ। यो निकै दुःखदायक अवस्था छ है।
सम्पूर्ण पूर्व मेची पश्चिम महाकाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। अहिले जुन पूर्वमा चाहिँ सुनसरीमा जुन भइरहेको घटना छ, यो घटना पूर्ण रूपमा एमाले समर्थक घटना छ। अर्को संस्कृति पार्टी हर्क साम्पाङ, यिनीहरूले धर्मको नाउँमा अहिले राजनीति गर्दैछन्। पूर्ण रूपमा यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारलाई यो विफल गराउनका लागि यिनीहरूले यो घटना घटाइरहेका छन्। अस्ति एकजना चाहिँ स्वर्गीय हुनुभयो यो चाहिँ घटनामा, जुन त्यो घटनामा सुरक्षाकर्मीबाट कुनै पनि गोली चलेको छैन, त्यो गोली बाहिरबाट चलेको, सरकारले छानबिन गरी त्यो पत्ता लगाएर त्यसलाई तुरुन्त कारवाही गर्नुहोस्। जहाँ कहाँबाट गोली चल्यो, कहाँबाट कसले ल्यायो, यो कुनबाट चाहिँ एमालेबाट परिचालित भयो कि श्रम स्वीकृतिबाट परिचालित भयो कि प्रचण्डबाट परिचालित भयो त्यो गोली हान्ने मान्छे, र सरकारले पत्ता लगाएर त्यसलाई सख्त कारवाही, त्यसलाई चाहिँ आजीवन जेल सजाय गर्नुपर्छ। किनभने सुरक्षाकर्मीबाट गोली चलेको छैन, यो 100% हो। सुरक्षाकर्मीबाट कुनै हालतमा गोली चलेको छैन। हवाई फायर भएको होला त्यो अलग कुरा, तर ताकी ताकी गोली हानेको छैन एमाले सरकारको पालाको जस्तो अहिले। त्यसो भए हुनाले यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारलाई विफल बनाउन यो चाहिँ यिनीहरूले राजनीति गरेका हुन्। यो राजनीति गर्नु यी कुकुरहरूलाई सरकारले चाहिँ छानी छानी यिनलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र यिनलाई आवश्यक कारवाही गर्नुपर्छ। यसरी के अरे हिन्दू अनि मुस्लिम यसरी मिलेर बसेका चाहिँ नेपाली दाजुभाइहरू यिनीहरूले चाहिँ यो राजनीतिकरण गर्न लागि हिन्दू र मुस्लिममा दण्ड गराएको कसले त एमालेको पुरा समर्थन र चाहिँ अर्को चाहिँ श्रम स्वीकृति पार्टी हर्क साम्पाङको। र सम्पूर्णले बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि साथी हो, सम्पूर्णले बुझौँ, यसरी चाहिँ उचालेका भरमा नउचाल्यौँ साथी हो, दण्डमा नजाउँ, सब तब हामी सबैजना मिलेर बसौँ। हिन्दू मुस्लिम क्रिस्चियन जुनसुकै चाहिँ धर्म भए पनि हामी बराबरी आफ्नो आफ्नो धर्म मानेर हिँडिरहेका छौँ। सबै धर्मको बराबरी मान्यता छ, किनभने यसरी धर्मको राजनीति गर्नु राम्रो होइन। यो एमाले भन्ने पार्टी त कस्तो भने यो पहिल्यैदेखि यो गुन्डाको पार्टी, चोर पार्टी, फटा पार्टी, यो पार्टी नै यो चाहिँ पार्टी नै फटा, यो पार्टीका नेतै सबै यो सुरुदेखि नै यो गुन्डाले चलेको पार्टी भयो हुनाले यसले सुख शान्ति यो मुलुकमा कहिल्यै दिएन। जति पनि यो घटना भइरहेछ अहिले यो एमालेको कारणले भइरहेछ यो मुलुकमा, सम्पूर्णले बुझ्नु होला। एमालेको कारणले यो घटना भइरहेछ, छुटपुट भित्रबाट अरूले सपोर्ट गरेका छन्, मेन चाहिँ एमाले छ, यो सम्पूर्णले बुझ्नु होला। किनभने एमाले अहिले यतिसम्म गर्दैछ कि भन्ने कुरो यो हामी सबैले बुझिरहेका छौँ। र एमाले महेश बस्नेत त गुन्डा, अलिक विचार गर, त चाहिँ बाहिर चाहिँ सब चाहिँ उ गरेर भित्री रूपले चाहिँ यसरी लागि परेर चाहिँ देशमा चाहिँ यसरी विखण्डन ल्याउन नखोज र त अराजक गराउन नखोज नेपाली जनतालाई। किनभने धर्म र चाहिँ को नाउँमा चाहिँ तैँले चाहिँ राजनीति गरेर चाहिँ अगाडि बढ्न नखोज, तेरो भस्मचुर हुन्छ कुनै बेलामा। त महेश प्रसाद गुण्डाको कुरो बुझ्नुहोस् कि हर्क साम्पाङ पनि तिमी पनि चाहिँ अलिकति विचार गरेर होइन, धर्मको राजनीति नगर, अलि राम्रैसँग राजनीति गरेर जाऊ। यो धर्मको राजनीति गर्न राम्रो होइन। किराँत, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन, हिन्दू हामी सब आफ्नो आफ्नो धर्म मानिरहेका छौँ। सबै धर्मको बराबरी मूल्याङ्कन छ यो मुलुकमा। त्यो भएर धर्मको राजनीति कसैले पनि नगर्नुहोस्, यो विनम्र अनुरोध छ सम्पूर्णमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। यो उचालेका भरमा नउचाल्यौँ, यो एमाले उचालेका भरमा अहिले नउचालिनुहोस्, यो राम्रो होइन। भोलि विखण्डनतिर मुलुक जान्छ, तपाईँहरूले विखण्डनतिर लान नखोज्नुहोस्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले यो देशको चाहिँ यो देश र जनता रक्षा भलाइको लागि विकास गर्न सुरु भइसकेको छ, विकास गर्छ, यो द्वन्द्वतिर लान नखोज्नुहोस्। त्यसो भए हुनाले यो धर्मको राजनीति नगर साथी हो। यो मेन हात चाहिँ अहिले एमालेको रहेछ भन्ने यहाँ बुझ्यो। किनभने सुरक्षा निकायले गोली नै चलाएको छैन। यो कहाँबाट चाहिँ आयो त्यो गोली, कहाँबाट आयो त्यो बन्दुक, र कसरी गोली चल्यो, किन चलायो, कसले चलायो, कसले आएको थियो, सरकारले पूर्ण छानबिन गरी त्यसलाई कडाभन्दा कडा आजीवन सजाय हुनुपर्छ त्यो गोली चलाउने मान्छेलाई भने चाहिँ हाम्रो यो माग पनि हो सरकारमा। किनभने त्यसरी हिंसा गर्ने चाहिँ जो हुन्छ, जसले उचालेछ भने एमाले उचालोस् अथवा संस्कृति पार्टीले उचालोस्, जो कोही भित्री रूपले जसले उचाले तापनि त्यसलाई त्यो उचाल्ने मान्छेलाई पनि च्याप्प पक्रेर जेल चलान गर्नुपर्छ सरकारले। अब यो छोड्नु हुँदैन यत्तिकै, यो दण्डमा लान खोज्ने यी चुत्तीहरू, यो मेन चाहिँ अहिले त्यही एमालेको हात छ भने बुझिन्छ। ल सरकारले यो चाहिँ चाँडोभन्दा चाँडो पत्ता लगाएर त्यसलाई पक्राउ गरियोस्। ल सम्पूर्णमा यही जानकारी गराएँ। हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझौँ, यो द्वन्द्वतिर नजाउँ, धर्मको राजनीति नगरौँ। सबै धर्महरू हामी, मैले अघि भनिसकेँ, बुद्धिस्ट धर्म, हिन्दू धर्म, किराँत धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, सम्पूर्ण विविध धर्म हामी आफ्नो आफ्नो धर्म मानिरहेका छौँ। हामी मिलेर बसौँ, मिलेर जाउँ, देश बनाउन दिउँ, देश बनाउँछ सरकारले, हामी सरकारलाई सहयोग गरौँ, यो द्वन्द्वतिर नजाउँ र यो चाहिँ उक्साहटमा हामी नलागौँ। किनभने अहिले एमाले उक्सायो भन्दैमा हामी त्यतातिर नजाउँ। सम्पूर्णमा यही जानकारी गराएँ। हस्त नमस्कार। श्री पशुपतिनाथ भगवान्ले तपाईँ हाम्रो कल्याण गर्नु। जय होस्, जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालेन सरकार। र देश र जनता रक्षा भलाइको लागि विकासको बाटो अगाडि बढिरहेको छ। सरकार डराउनु पर्दैन, यो ध्वंस गर्नलाई कारवाही गरेर छोड्नुपर्छ। ल यही भनाइ हाम्रो यहीँ छ। जय नेपाल, जय देश।
सबैलाई नमस्कार, गुड मर्निङ भन्न चाहन्छु साथीहरू। आज यहाँ हेर्नु न साथीहरू, ल एक दुईजना दाजुभाइ दिदीबहिनीहरूले के लेख्नु भएको छ भने, दिदीबहिनी त धेरै हुनुहुन्न, एक दुईटा हुनुहुन्छ, एक दुईटा दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई म केही गाली गर्दिनँ। के भन्नुभएको छ म्यासेजमा भने, तेरो बालेन सरकारले के गरो अरे। यहाँ सुन्नुहोस्, यसो भन्ने दाइ दिदी बहिनी दाजुभाइलाई चाहिँ है, बालेन सरकारले कसैले नगरेको काम गर्नुभएको छ। कसैले कुनै बेलामा एमाले काङ्ग्रेस माओवादी माटे त दूरको बात, राजा महाराजा कुप्रा, राजा महाराजाका पनि कुप्रा बाउले नगरेको काम बालेन सरकारले गर्नुभएको छ। त्यही भएर हामी बालेन बालेन भनेका हौँ पनि, किनभने राजाका पाला नि थिए सुकुम्बासी त, अहिले तिमीहरूका बाउहरूका पाला नि थिए सुकुम्बासी। ती सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर सधैँ त्यसैमा राजनीति गरिरहेका थिए। बालेन सरकार आएपछि सरक्क उनीहरूलाई साँच्ची नै सुकुम्बासी सडकमा लड्न आएका पनि छैनन्, जुरुक्क उठाएर कसैको झै झगडा आन्दोलन केही नगरिकन हातमा रातो लाल पूर्जा, जग्गाको पूर्जा थमाइदिनु भएको छ जनतालाई। योभन्दा बालेनले गर्न पर्यो के तिमीहरूलाई? गर्छन् त, बिस्तारी गर्दैछन्। हाता लाल के अरे हाता लाल पूर्जा लिएर यसरी जनता उभिएको देखेका छैनौ? राम्रोसँग हेर नदेखे भए तेरीमा डाँका हो, तेरो बालेन सरकारले के गर्यो रे? त्यो बस्ती उठाउनलाई कति झगडा कति लडाइँ हुन्थ्यो होला, कति मारामार हुन्थ्यो होला। तिमीहरूले त यहाँनिर बालेन सरकारलाई दोष लाउनलाई पेट्रोल खन्याएर मरेको पनि बालेन सरकारले मारेको, अनि घरमा आगो लगाएर मरेका छन् नि बालेन सरकारले मारेको, कसैलाई बुढाले काटेर मरेछन्, कसैले बुढीले काटेर मरेका छन्, उनीहरूलाई नि बालेन सरकारले गर्दा भनेका छौ। बोल्ने ठाउँ नपाएर क्या, भन्ने कम्प्लेन गर्ने ठाउँ कुनै ठाउँ नपाएर त्यस्ता त्यस्ता घटनालाई पनि ल्याएर बालेनसँग जोडेका छौ।
हामीले त्यो पनि हेरिरहेका छौँ हामी जनताले क्या, यसै आवाज उठाएका छैनौँ। तेरीमा डाँका हो, अझ के गर्यो अरे? कसले गरेको थियो यो? कुन कसको बेला गरेको थियो यो? कति राम्रोसँग उठाएर अहिले लाल पूर्जा बाँडिरहनु भएको छ। त्यहाँभन्दा गरिब दुखी जनतालाई हुनुपर्ने के हो? कस्तो सरकार चाहिने हो? तेरीमा डाँका हो, देशै लुट्ने, जम्मै खाने, उनीहरूका चाहिँ सात पुस्तालाई पुरा पुर्याउने त्यही सरकार चाहियो फेरि। अनि तेरो बालेन सरकारले के गर्यो अरे? त्यही गरे मेरो बालेन सरकारले, अझ गर्दैछन्। तिमीहरू जस्ता भत्तुवा नि काम गर्न तयारी हो न, काम पनि दिन्छन् बालेन सरकारले। हामीलाई आशा छ, भरोसा छ। डाँका हो। रवि, बालेन, सुदन गुरुङलाई त साथी हो, कसैले केही भन्यो कि मलाई सिरिङ्गा छुटेर आउँछ हौ। यी सत्य छन् यी मान्छे। यिनीहरूले भन्दा देश बनाउने मान्छे त कुनै पुरुषादी आउनेवाला छैन यहाँ। कसैले भनेर हुन्छ? आँटिलो हिक्मतिलो बालेन एक्लै हुँदा नि आँटिलो हिक्मतिलो छन् क्या। अहिले त रविको साथ, सुदन गुरुङको साथ। तेरीमा डाँका हो, जे पाए त्यही बोल्ने।